रबि लामिछानेले आफ्नो 142 सांसदहरूलाई यस्तो किसिमले भनेका छन् र निर्देशन दिएका छन्। उनले आफ्ना सांसदहरूलाई यस्तो किसिमले भनेका छन्। उनले भनेका छन्, प्रशस्त पानी पिउनुहोस्, लामो समयसम्म शौचालय नरोक्नुहोला भनेर आफ्ना सांसदहरूलाई भनेका छन् र स्वार्थ समूहको घरमा दौडधुप नगर्नुहोला, स्वार्थ समूहको घरमा दौडधुप नगर्नुहोला र गुट बनाउने काम गर्दै नगर्नुहोला र समाजको सपनाको भारी बोक्नुहोला भनेर आज रबि लामिछानेले आफ्ना नवनिर्वाचित सांसदहरूलाई भनेका छन्। र बिचौलियाको पानी खानु अघि शहीदको आमालाई सम्झिनुहोला र शहीदको आमालाई सम्झिनुहोला, हरेक भोटको जिम्मेवारी महसुस गर्नुहोला। जुन जनताले दिएका छन् त्यो भोट किन हामीलाई जनताले दिए, किन जिताए, त्यो भोटको महसुस गर्नुहोला भनेर आफ्ना सांसदहरूलाई रबि लामिछानेले भनेका छन्। र मिडियामा अभिव्यक्ति हुनुभन्दा अगाडि छलफल गर्नुहोला र आफ्नो क्षेत्रमा मात्रै बजेट नहाल्नुहोला भनेर आफ्ना नवनिर्वाचित सांसदहरूलाई भनेका छन्। र जुनसुकै कुरा र जुनसुकै क्रियाकलाप गर्दाखेरि छलफल गरेर अथवा हतारमा कुनै पनि डिसिजन अथवा निर्णय नलिनुहोला भनेर रबि लामिछानेले भनेका छन्। र नागरिकसँग सधैँ नजिक रहनुहोला, मन्त्री बनाइदिनुहोस् भन्दै नआउनुहोला भनेर रबि लामिछानेले भनेका छन्। आफ्ना सांसदहरूलाई सबैलाई उनले सूचना अथवा आफ्ना सांसदलाई निर्देशन र भनेका छन् कि तपाईँहरू के को निम्ति जित्नुभयो र नेपाली जनताले किन जिताए त्यो कुराहरू महसुस गर्नुहोस् र अब तपाईँहरू नेपाली जनताको हित र अधिकारमा काम गर्नुहोस् र तपाईँहरूको आफन्त नातागोतालाई जागिरमा लगाइदिने अथवा मन्त्री लगाइदिनुहोस् भनेर मसँग नआउनुहोस् भनेर रबि लामिछानेले भनेका छन्। हामी नातावाद विरोधी हौँ र हामी कुनै पनि नातागोतालाई जागिर अथवा सरकारी जागिर अथवा मन्त्री बनाउने काम गर्दैनौँ। जो सक्षम र दक्ष छ त्यस्ता व्यक्तिलाई त्यो ठाउँमा हामी नियुक्त गर्नेछौँ अनि मात्रै देशको विकास र नेपाली जनताको दुःख समस्याहरू हराउँदै जान्छ र नेपाल समृद्धि बन्दै जान्छ रबि लामिछानेले भनेका छन्। कुनै पनि सांसदहरू नेताहरूले पनि गुटहरू नबनाउनु होला, हामी त्यो पार्टीका अथवा त्यो गुटका त्यो नेताका मान्छे, हामी यो नेताका मान्छे त्यस्तो नबनाउनु होला र सबै कुराहरू बोल्नुभन्दा गर्नुभन्दा अगाडि निकै सोचेर छलफल गरेर मात्रै बोल्नु होला भनेर रबि लामिछानेले भनेका छन्। किनभने हाम्रो काँधमा निकै ठुलो जिम्मेवारी आएको छ र हामीलाई नेपाली जनतालाई निकै ठुलो विश्वास र आशा हामीमाथि राखेका छन् र हामीले कसैको विरुद्धमा कुनै नेता अथवा कुनै पार्टीको विरुद्धमा नबोलिकन देशको विकास र नेपाली जनताको हितमा काम गर्नुको निम्ति हामी अघि बढ्नुपर्छ भनेर रबि लामिछानेले आज भनेका छन् र सम्पूर्ण सांसदहरूलाई पनि यो सुझाव र यो निर्देशन दिएका छन्।